हेलो, नमस्ते and welcome to my channel खोजी विशेष। आज हामी अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको टुवुम्बाबाट लेस्ली ड्यामतर्फको यात्रा तय गर्दैछौँ। हामीसँग ससाना बाबु नानी सहित हाम्रो अभिभावक बुबा आमा समेत हुनुहुन्छ। हामी बसेको ठाउँबाट करिब 73 किलोमिटरको दूरीमा रहेको लेस्ली ड्याम आजको हाम्रो प्रमुख गन्तव्य हुनेछ। बाटोमा देखिने विभिन्न सुन्दर दृश्यहरूलाई हामी क्यामेरामा कैद गर्ने प्रयास जारी नै छ। हामी बसेको ठाउँबाट हामी अहिले यात्रा सुरु गरिसकेका छौँ। बाटोमा देखिने अनेकन प्राकृतिक सुन्दर मनोरम दृश्यहरूले हामीलाई लोभ्याइरहेको थियो। हाम्रो यात्रालाई अझ थप रमाइलो अनुभव गराइरहेको छ। सुन्दर विशाल फाँटहरूले नेपालको तराईको झल्को पनि दिइरहेको छ। यात्राका क्रममा हामीले विभिन्न नेपाली गीत सङ्गीत बजाउँदै यात्रालाई अगाडि बढाइरहेका नै छौँ। तर कपिराइटको इस्युका कारण हामीले यात्रामा सुनेका यी गीतहरू यहाँ प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। गाउँठाउँ, सहर अनि बाटोको अवस्था अनुसार हाम्रो गति 100, 80, 60 अनि 40 हुँदै थियो। आजको हाम्रो यात्रा करिब 1 घन्टा 45 मिनटको रहेको छ र बाटोको गति अवस्था अनुसार र ठाउँ ठाउँमा बाटोको मेन्टेनेन्सको काम चलिरहेको हुनाले पनि अलिकति हामी कतिपय ठाउँमा हाम्रो गतिलाई बिस्तारै चलाउनु पर्ने, हाम्रो गाडी बिस्तारै चलाउनु पर्ने अवस्था पनि रहेको छ। यसर्थ पनि केही छैन, हामी आत्तिनुपर्ने त्यस्तो कुनै अवस्था देख्दिनँ। अब भने हामी एलोरातर्फ करिब करिब एलोरा नजिकै पुग्दैछौँ। यो चाहिँ हाम्रो यात्राको करिब बिचमा पर्ने भाग हो। हामी त्यहाँ एकछिन चाहिँ नि पुगिसके पछाडि हामी गाडी रोक्छौँ र हाम्रो साथीहरूलाई कुर्ने प्रयास गर्नेछौँ र एकैछिन फ्रेस भइसके पछाडि फेरि हामी त्यहाँबाट अगाडि बढ्ने नै छौँ। यो लामो दूरीको यात्रामा विशेष गरिकन यो अस्ट्रेलियाको केसमा चाहिँ तपाईँहरूको सँगसँगै हामी अगाडि पछाडि गरेर हिँडाउन भन्दा पनि कतिपय अवस्थामा चाहिँ नि त्यो सम्भव नहुँदो रहेछ। एलोरामा हामी एकैछिन विश्राम मारिसके पछाडि र फ्रेस भइसके पछाडि त्यहाँबाट हाम्रो फेरि दूरी तय वारविक सहरतर्फ हुनेछ र वारविकबाट मुख्य डेस्टिनेसन भनेको चाहिँ आज लेस्ली ड्याम रहेको छ। करिब वारविकको टाउनबाट 13 किलोमिटरको दूरीमा रहेको लेस्ली तर्फको हाम्रो यात्रा हामी अगाडि बढाइरहेका छौँ र बाटोमा देखिएका विभिन्न दृश्यहरू मैले यहाँ देखाउने प्रयास गरिरहेको छु। यति बेला अस्ट्रेलियाको यो समय भनेको चाहिँ विन्टरको समय रहेको छ र विन्टरको समय भएको भएर दायाँ बायाँका प्राकृतिक सुन्दर मनोरम दृश्यहरू केही सुकेको जस्तो, सुक्खा याम लागे जस्तो पनि देखिरहेको छ। जुन खालको हरियाली यहाँहरूले देख्नुहुन्थ्यो हाम्रा अन्य भिडियोहरूमा भने आजको यो भिडियोमा त्यति धेरै हरियाली यहाँहरूले देख्न पाइरहनु भएको छैन। तैपनि हामीले हाम्रो क्यामेराबाट कैद गर्ने प्रयास गरि नै रहेका छौँ। हामी यति बेला वारविकबाट हामी अब भित्र लेजली ड्यामतिरको यात्रा अगाडि बढाइरहेका छौँ। वारविकको सहर नपुगिकन बिच बाटोबाट नै हामीले हाम्रो गाडीलाई टर्न गऱ्यौँ र बाटोमा यी किसानका गाईहरू पनि देखिएको छ। बिस्तारै दायाँ बायाँको खेतीपाती, आधुनिक कृषि खेती प्रणाली हेर्दै हेर्दै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत जनाइदिनु होला र यदि तपाईलाई भिडियो मन परेको छ, राम्रो लागेको छ भने तपाईको आफ्नो साथीभाइ इष्टमित्रहरूलाई सोसल मिडियाका विभिन्न प्लेटफर्महरूमा सेयर गर्न सक्नुहुनेछ। हामी यति बेला लेजली ड्याम आइपुगेका छौँ। करिब 1 घन्टा 45 मिनटको यात्रा तय गरिसके पछाडि र हाम्रो साथीहरू हामीभन्दा केही समय अगाडि उहाँहरू आइसक्नु भएको थियो र उहाँहरूले चाहिँ अब अलिकति जाडो पनि थियो, हावा चलेको पनि थियो, यसर्थ पनि यसो चिया पानको व्यवस्थाको लागि तयारी गर्दै हुनुहुन्छ। ससाना बाबु नानी उनीहरू खेल्नको लागि व्यस्त छन्। यो दृश्य जुन देखिरहनु भएको छ लेजली ड्यामको यो बाँध हो र यहाँबाट सिँचाइको लागि पानी पनि लगिएको छ। निकै सुन्दर छ पिकनिकको लागि तपाईको त्यस पछाडि क्याम्पिङ अनि बोटिङ, फिसिङ, बार्बिक्यू अनि किड्स प्ले ग्राउन्ड लगायत विभिन्न सेवा सुविधाहरू त्यहाँ पाउन सक्नुहुनेछ यहाँहरू पुगिसके पछाडि। यो मूर्ति जुन देखिरहनु भएको छ निकै सुन्दर छ र ठुलो साइजमा पनि छ। हामीले फोटो खिच्यौँ। यसको बारेमा म थप जानकारी चाहिँ यहाँहरूलाई दिनुभन्दा पनि यहाँहरूले गुगल सर्च गरेर जानकारी लिनुभयो भने धेरै प्रभावकारी हुन्छ, किनकि थोरै जानकारी दिनु भनेको चाहिँ त्यति राम्रो मानिँदैन। यसर्थ पनि यसको बारेमा थप केही यहाँहरूले जान्न चाहनुहुन्छ भने कृपया गुगल सर्च गर्नुहोला। ससाना बालबालिकादेखि अभिभावक बुबाआमा सँगैको हाम्रो यात्रा निकै अविस्मरणीय रह्यो। यात्राका क्रममा देखिएका र हाम्रो नजरमा परेका विभिन्न ठाउँ तथा विषयवस्तुहरूलाई हामीले भिडियो सामग्री मार्फत समेट्ने प्रयास गरेका छौँ। निकै सुन्दर छ, सफा छ ठाउँ। यस्तै खालका ठाउँहरू, पर्यटक भुलाउने लोभ्याउने ठाउँहरू हामीले नेपालका विभिन्न ठाउँहरूमा पनि हामीले बनाउन सक्यौँ। व्यवस्थित रूपमा त्यहाँ एउटा पिकनिक स्पोट, त्यस पछाडि चाहिँ नि सफा शौचालयको व्यवस्था गर्न सक्यौँ, खानेपानीको उपलब्धता गराउन सक्यौँ भने र फोहोरको व्यवस्थापन गर्न सक्यौँ भने हाम्रा नेपालका थुप्रै ठाउँहरूलाई एउटा पिकनिक स्पोट, एउटा जोर्नी स्पोट लगायत पर्यटकीय हबको रूपमा अगाडि बढाउन सकिन्छ, जुन कुरा गरिरहेका छौँ। र यो जुन हामी नेपाली त हो नि, हामी जहाँ गए पनि हामीले हाम्रो थोरै आफ्नो खानालाई पनि पस्किने प्रयास गर्दैछौँ। यहाँ हामीभन्दा अगाडि जसले युज गरेको थियो बार्बिक्यूको लागि प्रयोग गरेका यी ओभनहरू अलिकति चाहिँ नि तपाईँको फोहोर थियो, हामीले सफा गर्ने प्रयास गर्दैछौँ। म र स्पेसल्ली एकजना हाम्रो साथी एमडी सर उहाँ लागि परिरहेका छौँ। र एकजना हाम्रो यहाँ एकजना दिदीले चाहिँ फेरि पकौडा बनाउँदै हुनुहुन्छ, जुन नेपाली हामी जहाँ गए पनि कि त चटपट कि मोमो कि चाउमिन। अनि यहाँ आज हाम्रो जेरी तरकारी अनि पकौडा अहिले खाने कार्यक्रम रहिरहेको छ।
जाडोको समय छ, हावा लागिरहेको थियो, यसर्थ पनि तातो पुरी अनि तरकारी खाँदाखेरि अलिकति हामीलाई न्यानो उबानो भएको फिल पनि भयो।
विकसित देशको टेक्नोलोजी भनेको विकसित देशको टेक्नोलोजी हुन्छ हैन। यो चाहिँ नि अब लेस्ली ड्यामको अपरेसन सेन्टर हो र त्यहाँ चाहिँ अरू गाडीहरू नजानु भनेर यिनीहरूले चाहिँ यस्तो पोलहरू लगाएको छ। यो पोल चाहिँ नि आवश्यकता अनुसार चाहिँ अप एन्ड डाउन हुन्छ। जोसँग की छ, की चाहिँ भएको र आधिकारिक व्यक्तिहरूले उनीहरूले चाहिँ खोल्न सक्छन्। लेस्ली ड्याम नजिकैको यो पार्किङ हो। यहाँ हेर्नुहोस्, अशक्त अपाङ्गको लागि छुट्टै पार्किङको व्यवस्था गरिएको छ अनि उता अरू नर्मल पार्किङ चारवटा छ। तल बार्बिक्यू गर्न मिल्ने पिकनिक एरिया सबै बनाएको छ र यो चाहिँ सार्वजनिक शौचालय हो, जहाँ महिला पुरुष अनि अशक्त दुवैजनाले चाहिँ यसमा यो टोयलेट प्रयोग गर्न सक्छन्। यसमा चाहिँ नि फिमेलको लागि मात्र छ, जो अशक्त फिमेल छन्, र यसमा फेरि महिला पुरुष दुवैजना गर्न सक्छन् र यो यसमा चाहिँ पुरुष अशक्तको लागि बनाइएको छ। हात धुने सिङ्क राखिएको छ, सँगै यो ह्यान्ड वासिङ लिक्विड पनि राखिएको छ, ऐना मिरर राखिएको छ र शौचालयलाई कसरी हुन्छ सफा सुग्घर बनाइन्छ। यहाँ विशेष गरिकन काउन्सिलको स्टाफहरू आएर यसलाई क्लिन गर्ने र यो खाना पकाउने बार्बिक्यू यो ठाउँहरू जुन छ, ग्रिल बार्बिक्यू गर्ने यो मेसिनहरू उनीहरू चाहिँ सफा गर्छन्। पार्कलाई व्यवस्थित सुन्दर बनाएका छन्। हामीहरूकोमा भने त्यो खालको बनाउन सकिन्छ, यदि त्यो खालको सोच आयो, महानगरले चाह्यो भने ठुलो कुरा होइन।
हेलो साथीहरू, आजको हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ र नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला ताकि हाम्रा उत्पादन हुने अन्य भिडियोहरूको नोटिफिकेसन यहाँहरूलाई सजिलै प्राप्त होस्। See you next time in next video. Thank you so much for watching. Have a wonderful time. Thank you.